साथीहरू, नेपाल देशमा दुईवटा कुराहरू हामीले सोचेका थियौँ। नेपाल देश विकसित नहुनुको पछाडि नेपाली जनताले सुशासन कायम गर्नको निमित्त, नेपाली जनताले आफ्नो जीव ज्यानको सुरक्षा गर्नको निमित्त नेपाल देशमा एउटा स्थायी सरकार बन्नुपर्छ, त्यो सरकार राष्ट्रहितमा हुनुपर्छ भनेर हामीले एक खालले सोचिरहेका थियौँ। तर विडम्बना, नेपाल देशलाई 2/3 प्राप्त जनमत प्राप्त सरकार पायो, तर बारम्बार राष्ट्रियताको नारा घन्टाउँदै टोल टोलमा खोक्रो राष्ट्रवाद भन्दै उर्लिएको केपी ओली सरकार अहिले भारतीय सरकार समक्ष घुँडा टेक्न बाध्य भएको छ। घुँडा मात्र टेकेको छैन, उक्कालो परेको छ। त्यो सरकारको विरुद्ध आज देशभरि प्रत्येक कलेजहरूमा नेपाल विद्यार्थी सङ्घ विषादी तरकारी खुवाउन पाउँदैन, नेपाली जनताको स्वास्थ्यको ग्यारेन्टी नेपाल सरकारले गर्नुपर्छ भनेर उर्लिएको छ। यो महान अभियानमा सम्पूर्ण विद्यार्थी साथीहरू, सुरक्षाकर्मी साथीहरू, अन्य पब्लिक साथीहरूको व्यापक उपस्थिति हामीले देखेका छौँ। तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै यस कोण सभालाई सम्बोधन गरिदिन हुन नेपाल विद्यार्थी सङ्घ त्रिभुवन विश्वविद्यालय समितिका सभापति चर्चित युवा नेता आदरणीय हरि आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय विद्यार्थी साथीहरू, आदरणीय सुरक्षाकर्मी साथीहरू र आज यो नेपाली जनताको जीवन रक्षार्थ यस आन्दोलनमा उभिनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा क्रान्तिकारी जय नेपाल स्वीकार्नुहोस्। जय नेपाल।
जय नेपाल।
केही दिन अगाडि देशको प्रधानमन्त्रीले एउटा रोमाञ्चक कुरा भन्नुभयो, यदि कसैले मास्क लगाएको छ भने, यदि त्यो सुरक्षाकर्मी किन नहोस्, यदि त्यो पत्रकार किन नहोस्, यदि त्यो डाक्टर किन नहोस्, यदि मास्क लगाएको मान्छे देख्नुभयो भने कि त त्यसले क्राइम गरेर आएको छ अथवा कि त त्यो क्राइम गरेर जाँदैछ। यसको मतलब के हो भन्ने कुरा हामीले अब बुझ्न जरुरी छ। सरकारले मास्कमा आफ्नो इज्जत झाँक्दैछ। सरकारले जनताले खानुपर्ने धुलोलाई उसको राइट दायित्व सम्झेर त्यो कुरालाई रोक्नको निम्ति हामीमाथि नराम्रो आरोप थुपारेको छ। यदि मास्क लाउँदैमा काङ्ग्रेसी भइन्छ भने साथीहरू, हामी हजार बार काङ्ग्रेसी हुन तयार छौँ। हामी धुलो खान तयार छैनौँ, तर हामी मास्क लाउन अनिवार्य छोड्दैनौँ। किन छोड्दैनौँ? जबसम्म हामी हाम्रो स्वास्थ्यको निम्ति, हाम्रो दायित्वको निम्ति हामी यो कुरालाई बुझ्दछौँ, तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ। अब आज हामीले मूलभूत रूपमा जसरी विषादीबाट आजको आम नेपालीहरू समस्यामा छन्, हेर्नुहोस्, इतिहास सम्झिनुपर्छ। हामी त्रिभुवन विश्वविद्यालयको विद्यार्थीको नाताले हेर्नुपर्छ। जब आजसम्म पनि कम्युनिस्टहरूका कारणले देशमा आजको दिनसम्म पनि अशान्ति छ। आज पनि रातभरि सुरक्षाकर्मीहरू कति बेला कम्युनिस्ट विप्लव, कम्युनिस्ट पुष्पलाल, कम्युनिस्ट वैद्यहरू आउँछन् र आक्रमण गर्छन् भनेर रातभरि चौकीमा सेन्ट्री बस्नुपर्ने अवस्था छ। यो किन भयो भन्दाखेरि जबसम्म देशबाट कम्युनिस्ट मानचित्र हट्दैन तबसम्म यो कुराको समस्या आइरहेको छ। लामो समयसम्म, झन्डै 20 वर्ष लामोसम्म देशलाई द्वन्द्वमा धकेलियो, भएका लाखौँ युवाहरूलाई विदेशमा लगटियो र नेपालमा उत्पादन हुने सब्जीलाई बन्द गराइयो, काम गर्ने जनशक्तिहरू विदेश लगटियो अनि जबरजस्त विष खुवाउन बाध्य बनाउँदैछ यो सरकारले। त्यसका निम्ति यो आन्दोलन हो। यो आन्दोलन हाम्रो जारी रहन्छ। त्यति मात्र होइन, यो सरकारले विष सब्जीबाट मात्र होइन, गोलीबाट पनि यसले हामीलाई विष खुवाएको छ, हावाबाट यसले विष खुवाएको छ, प्रत्येक ठाउँमा विद्रोह र विध्वंसबाट यसले विष खुवाएको छ। यो विष छिर्नको निम्ति अब हामी निरन्तर रूपमा यो सरकारका विरुद्ध लड्नुपर्छ, यो सिस्टमका विरुद्ध लड्नुपर्छ। जबसम्म हामी यो सरकार र यो सिस्टमका विरुद्ध लड्दैनौँ तबसम्म हामीलाई यो समस्या आइरहेको छ। त्यसैले नेपाल विद्यार्थी सङ्घले निरन्तर रूपमा यो आन्दोलनलाई खबरदारी गर्दै पार्टीलाई पनि यो कुरामा उभिनको निम्ति विषादी अनिवार्य परीक्षण हुनुपर्छ। नेपाली जनताहरू स्वस्थ खानेकुरा खान पाउनुपर्छ। यो जनताको मौलिक हक हो, यो राजनीतिक हक होइन। यो हकलाई सुनिश्चित गर्नको निम्ति हाम्रो लडाइँ जारी रहनेछ। तसर्थ नेपाल विद्यार्थी सङ्घले निरन्तर कार्यक्रम घोषणा गरेको छ। हामीले 25 गते देशको प्रधानमन्त्रीलाई प्रत्येक जिल्लाका सिडिओ कार्यालयबाट उहाँलाई विषादी मुक्त सब्जी पठाउँदैछौँ र उहाँले हामीलाई भारतबाट विषादीयुक्त सब्जी पठाएर तपाईँ हाम्रो जीवनमाथि खेलवाड गर्दै हुनुहुन्छ। यो हाम्रो साङ्केतिक विरोध हो भनेर नठान्नुहोला। यो विद्रोह यो आन्दोलन हाम्रो निरन्तर रहनेछ र यो आन्दोलनमा जति पनि साथीहरूले साथ दिनुभयो त्यो साथको निम्ति हजुरहरूलाई धन्यवाद छ र आगामी दिनमा पनि यसरी नै हाम्रो आन्दोलन अगाडि बढ्नेछ भन्दै मेरो र यो तपाईँहरूले राखेको सब्जी बाटोमा एकै ठाउँ राखेर सहयोग गरिदिनु हो, किनकि यो पनि आन्दोलनको एउटा स्वरूप भएको नाताले यसलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दै आजको यस कोर्ट सभा यही अन्त्य हुन्छ। हस्त नमस्ते, जय नेपाल।
ल साथीहरू, यो साथीहरूले फोहोर कसैमा यो कसको लौका
साथी।
यो सांकेतिक विरोध हो केटा हो।